दर्शकबिन नमस्कार। आजको खास बहसमा प्रखर वक्ता, राजावादी, राष्ट्रवादी, देशभक्ति युवा सन्देश भण्डारी छेत्री हुनुहुन्छ। सर नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद सर।
दुर्गा प्रसाई कहिले छुट्छन् बताउनु?
दुर्गा दाई चाहिँ तपाईँको आज छुट्नुहुन्छ दाई होइन। तपाईँको अब हामीले त्यही किसिमको तयारी पनि गरिरहेका छौँ। यो भ्रष्ट सरकारले चाहिँ दाईलाई बिना कुनै अपराधको होइन, बिना गल्ती बिना कसुर उहाँलाई यतिका समयसम्म हिरासतमा राखियो। जुन किसिमले तपाईँको यो देशका तपाईँको प्रधानमन्त्रीजी भनिनेहरू, गृहमन्त्रीजी भनिनेहरूले आफ्नो सत्ता र पावरको दुरुपयोग गरेर जुन किसिमले दुर्गा दाईलाई 3 महिनासम्म हिरासत जीवन बिताउन यिनीहरूले बाध्य गराए, आज चाहिँ हाम्रो कमान्डर एवं हाम्रो दाई दुर्गा प्रसाई दाई चाहिँ हजुर आज छुट्नुहुन्छ।
आज छुट्छन् दुर्गा प्रसाई? कसरी छुट्नुहुन्छ आज?
यस्तो हो दाई, एउटा कुरा चाहिँ के बुझ्नुहोस् भनेपछि दुर्गा दाईले कुनै पनि कसुर गरेर गएको त होइन दाई, मान्छे मारेर गएको हो दुर्गा दाईले होइन। तपाईँको के दुर्गा दाईले नेपालका युवाहरूलाई के भिजिट भिसामा विदेशमा बेचा भएर गयो र दुर्गा दाई? दुर्गा दाईले चाहिँ कुनै पनि किसिमको तपाईँको गल्तीहरू नगर्दा नगर्दै पनि होइन, तपाईँको तिनकुने घटनामा पनि हामीले देख्न सक्छौँ त्यहाँनिर कुनै पनि व्यक्तिलाई दुर्गा प्रसाईको गाडीले लाएको छ, चोटपटक कुनै पनि लाएको छ त दाई होइन। त्यहाँ त उल्टै दाईको गाडीहरू तोडफोड गर्ने प्रयास गरिसकेपछि चाहिँ आफ्नो ज्यान बचाउनको निमित्त त्यो दिन दाई गएको हो भन्ने हाम्रो बुझाइ छ।
तपाईँको आशय दुर्गा प्रसाईको तीन कुने घटनामा संलग्नता छैन, उहाँको कुनै गल्ती छैन।
हजुर छैन छैन, गल्ती छँदा पनि छैन। उहाँलाई त्यत्तिकै बिना कसुर 3 महिनासम्म यो सरकारले जुन किसिमले बन्दी बनाएर राख्यो त्यसको हामी घोर भर्त्सना गर्न चाहन्छौँ। र अब यदि आज दुर्गा दाई निस्किनु भयो भने तिमीहरूका दिन अब सुरु हुँदैछन्। प्रचण्ड, ओली, देउवा तिमीहरू सबैजनाले अब चाहिँ आफ्नो दिनहरू गनेर बस्नु होला होइन, किनकि अब यो देशमा अति होइन अत्याचार गर्नुभयो तपाईँहरूले होइन। सर्वहारा, भूमिवर्ग, किसान वर्गहरूको आवाज उठाउँदै गर्दा दुर्गा प्रसाई दाईलाई लिएर बिना कसुर जुन किसिमले यिनीहरूले दुःख दिए होइन, त्यो किसिमको घटना वा त्यो गतिविधिले चाहिँ हामी जस्ता युवाहरू आज एकदम तपाईँको मनमा नै होइन दुखी भएको, निराश भएको अवस्था छ दाई। यिनीहरूले भन्नलाई चाहिँ गणतन्त्र ल्यायो, बोल्ने व्यवस्था ल्यायो भन्छ दाई होइन, तर खै त बोल्न दिएको होइन। तपाईँको आज कुनै साधारण युवाहरूले प्रश्न सोध्दै गर्दाखेरि उसलाई आफ्ना पार्टीका सम्पूर्ण कार्यकर्ता लगाएर निर्घात कुटपिट गरिन्छ। रङ्गशालामा युवाहरूले प्रधानमन्त्रीसँग प्रश्न सोध्न खोज्दाखेरि प्रधानमन्त्रीले नै आफ्ना कार्यकर्ताहरू आफ्ना झोलेहरू लगाएर कुटपिट गराइरहेको हामीले बुझिरहेका छौँ दाई होइन। तपाईँको आज यो देशबाट हेर्नुहोस् होइन, तपाईँको 2 नम्बरी बाटोबाट गरेर होइन तपाईँको विदेशमा अमेरिकामा गएर तपाईँको दुःख गर्न बाध्य नेपाली जनताहरू, नेपाली युवाहरूलाई कसरी बोरा झोला बोकेर विदेशीहरूले तपाईँको एउटा हेपा प्रवृत्तिले होइन तपाईँको नेपालीहरूलाई जुन किसिमले आज संसारले हेपिरहेको छ त्यसको प्रमुख कारण भनेको हाम्रो देशको राजनीति, हाम्रो देशको राजनीतिक दल र हाम्रो देशको राजनीतिक शासकहरू यिनीहरूको कारणले गर्दा आजसम्म हाम्रो देशले संसारभरि वीर गोर्खालीहरूको देश यति तपाईँको स्वर्णिम इतिहासमा नाम लेखाउन सफल भएको देश, तर आज हेर्नुहोस् त दाइ होइन, तपाईँको विदेशीहरूले आज फटा भनिदिन्छ दाइ होइन, नेपालीहरू फ्रड हो भनिदिन्छ दाइ होइन। यो अवस्था कसले सिर्जना गर्यो त दाइ होइन? यो अवस्था सिर्जना गर्नुमा यो देशका तपाईँका नेतृत्वकारहरू होइन, जो चाहिँ तपाईँको अब म जन्मिँदाखेरि पनि उहाँहरूलाई मैले प्रधानमन्त्री गृहमन्त्री भएको देखिरहेको थिएँ र अहिले म तपाईँको 23-24 वर्षको हुँदासम्म पनि उहाँहरू नै हुनुहुन्छ दाइ होइन। के वास्तविक गणतन्त्रको मूल मर्म यही हो त दाइ होइन? तपाईँको यिनीहरू मात्र सधैँ रजाइ गर्ने होइन, तपाईँको यिन तिनटाको विकल्प चाहिँ यो देशमा अरू छैन होइन।
तपाईँहरूले राजा ल्याउँछौँ भनेर सुरु गरेको राजावादी आन्दोलन
हजुर राजा त 1 ल्याउँछौ, 2 ल्याउँछौ, 3 ल्याउँछौ दाइ। राजा यस्तो हो दाइ, आन्दोलन, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ।
त जिरो धुलो पिठो भनेको थियो। सम्माननीय प्रधानमन्त्रीले धुलो पिठो नै बनाइदियो। कहाँ छ
हाम्रो दाइ आज दुर्गा प्रसाई दाइ आज निस्किनुहुन्छ, आज निस्केपछि हाम्रो आन्दोलन पुनः सुरु हुनेछ दाइ होइन। यो आन्दोलन त के हो र दाइ? राष्ट्रवादीहरूको सहभागिता हेर्नु होला दाइ। तपाईँको मङ्सिर 7 को झल्को तपाईँहरूलाई हामीले सम्झाउनु नपर्ला, तिनकुनेको जनलहर तपाईँहरूलाई सम्झाउनु नपर्ला हामीले होइन।
नवराज सुवेदीको नेतृत्वको आन्दोलन के भयो?
यस्तो तपाईँहरूको यी जति पनि बुढाहरूले नेतृत्व गरे दाइ, त्यो नेतृत्वले युवा पुस्ताहरूमा तपाईँको एकदम निराशाजनक तपाईँको रिजल्ट ल्याएको कारणले गर्दाखेरि चाहिँ अब हामी जस्ता युवाहरू चाहिँ तपाईँको देश बनाउने एउटा बाटो कोर्दै होइन, तपाईँको पृथ्वी पथमा नेपाली युवाहरूलाई डोर्याउँदै चाहिँ अब यो देशका भ्रष्ट शासक र यो देशको भ्रष्ट व्यवस्थालाई नै जरैदेखि ओखालेर फाल्नको निमित्त तयारी भइरहेको छ। र त्यो तयारी चाहिँ तब मात्र पुरा हुन्छ जब चाहिँ दुर्गा प्रसाई दाई छुट्नुहुन्छ। र आज सम्भवतः आजै दुर्गा दाई छुट्नुहुन्छ, भएन भने भोलिसम्म त ग्यारेन्टी दिन्छु दाई म, तपाईँहरू यो भिडियो सेभ गरेर राख्नुहोला। हाम्रो दुर्गा प्रसाई दाई छुट्दै हुनुहुन्छ, त्यसपछि यी भ्रष्ट शासकहरूको दिनगन्ती उल्टो तरिकाले सुरु हुनेछ भन्न चाहन्छौँ दाई।
दुर्गा प्रसाई छुटेपछि फेरि तपाईँहरूको आन्दोलन निरन्तर दिनेछ, फेरि राजावादीको आन्दोलन उर्लिनेछ।
हजुर हो, एकदम एकदम दाई होइन। तपाईँको अब देशभरिबाट चाहिँ तपाईँको अब गरिब दुखीहरू तपाईँको भुइँ गर्नु यस्तो हो दाई, दुर्गा दाई नि तपाईँको यहाँ अरू आफ्नो व्यक्तिगत स्वार्थको लागि त लड्न आएको होइन नि त हैन।
दुर्गा प्रसाई के फेरि आन्दोलन गर्लान् त? तपाईँलाई के लाग्छ?
यदि दुर्गा दाईको त्यो लोनकै मात्र कुरा हुन्थ्यो भने त त्यसको ठ्याक्कै अझै डबल जो लोन पनि तिर्दिन्छौँ, फ्री छोडिदिन्छौँ भन्छ कि यो भ्रष्ट सरकारले। तर दाईले चाहिँ तितिका कुराहरूमा ध्यान नदिइकन मेरो मात्र समस्या होइन, सम्पूर्ण नेपालीहरूको समस्या हो भनेर जुन किसिमले लडिरहनु भएको छ त्यसकै प्रतिफल आज यी भ्रष्ट शासकहरूले दाईलाई विभिन्न जालझेल गरी दुःख दिइरहेका छन्। र अब चाहिँ हामी के भन्न चाहन्छौँ भनेपछि यी जति पनि पुराना दलका यी पुराना टाउकीहरू भए यिनीहरूबाट कुनै पनि तपाईको दलका यी नेताहरूसँग हामीले परिवर्तनको आश गर्न सकेका छैनौँ दाइ वर्तमान समयमा हैन। त्यस कारणले गर्दा चाहिँ अब देशमा नौजवान युवाहरू तपाईको एकजुट हुने बेला आएको छ हैन, जुन चाहिँ हामीलाई अहिले महसुस भइरहेको छ। अब तपाईको भीम रावल पनि हाम्रो आन्दोलनमा आउँदै हुनुहुन्छ, शङ्कर भण्डारी आउँदै हुनुहुन्छ, त्यसपछि तपाईको हजुर यस्तो हो दाइ, वास्तवमा भन्नुपर्दा यो देशका सबै जनताहरू राजावादी हो दाइ, किनकि राजा कुनै पनि पार्टीको मात्र वा कुनै पनि तपाईँको व्यक्तिको मात्र हुँदैन दाइ, राजा सबैका साझा हुन् दाइ।
भीमरावल शङ्कर भण्डारी पनि राजावादी बन्दै हुनुहुन्छ।
त्यस कारणले गर्दा देशमा राज संस्था अपरिहार्य छ भन्ने जुन भावना छ त्यो भावनालाई आज सम्पूर्ण नेपाली जनताहरू एवं सम्पूर्ण यो देशका नेतृत्वकारहरूले पनि बुझिरहेको अवस्था हो दाइ। तर जुन यो तीन दलका तीन टाउकेहरू छन् यिनीहरूले चाहिँ तपाईँको अब यो व्यवस्था यदि ढल्यो भने त उनीहरूको रोटी सेक्ने भाँडो त हराउँछ दाइ हैन। तपाईहरुको जुन व्यवस्थालाई उनीहरूले तपाईको रेलोमेलो बनाएर अहिलेसम्म आफ्ना हैन आफन्तहरू इष्टमित्रहरू सबैको जीवन सेटल बनाइसकेका छन्। यदि यो व्यवस्था नै तपाईको असफल भएर जनताहरू उर्लेर यो व्यवस्था नै यदि जरैदेखि ओखालेर फाल्ने हो भने चाहिँ बल्ल यस्ता शासकहरूबाट चाहिँ नेपाली जनताहरूलाई चाहिँ तपाईको एउटा आनन्द महसुस हुनेछ दाइ हैन। किनकि यिनीहरूले आजसम्म नेपाली जनताहरूलाई खुन चुसे, पसिना चुसे, त्यो त चुसे चुसे दाइ हैन। अन्तिममा आएर नेपाली जनताहरूले आज खेतीपाती गर्नको लागि मल पाउँदैन, बिउ बिजन पाउँदैन हेर्नुहोस् हैन। आज कृषकहरू आफ्ना खेतीपाती गर्ने खेतीयोग्य जमिनहरूलाई तपाईँको ब्याङ्कहरूमा गएर हैन लोनमा राखेर ब्याङ्कमा गएर तपाईँको गिरवी राखेर हैन आफ्ना छोरा नातिहरूलाई विदेशमा पठाउन बाध्य छन् दाइ हैन। यो सब अवस्था आखिर कसरी दाइ, कसले ल्यायो यो हैन? पहिलेको समयमा त त्यस्तो थिएन। पहिला तपाईँको आजभन्दा 30-35 वर्ष अघि पनि हाम्रो देशले त तपाईँको संसारभरि तपाईँको धान, गहुँ हैन, मकै, फापर, कोदो विभिन्न किसिमका बाली नालीहरू तपाईँको बेच्थ्यो हैन, विदेश निर्यात गर्थ्यो। तर अहिले त हेर्नुहोस् त दाइ हैन, अहिले हाम्रो देशको तपाईँको 70-80% जनताहरू किसानमा किसानी रोजीरोटी गर्नेमा व्यस्त हुनुहुन्छ दाइ हैन। नेपालमा अहिले 80% किसानहरू रहेका छन्। तर हेर्नुहोस् त 80% किसानहरू भएको देशमा हेर्नुहोस् त दाइ, आज नुनदेखि ल्याएर सुनसम्म बाहिरबाट विदेशीहरूकोबाट हैन हामीले यहाँनिर निर्यात गर्नुपर्ने अवस्था हैन। यहाँनिर हाम्रो देशका किसानहरूको बिउ बिजन मलहरूले देशका किसानहरूको उत्पादनले तपाईँको बजारमा मूल्य पाउँदैन हेर्नुहोस् हैन।
त्यो चाहिँ अहिले गणतन्त्रका नेताहरूले गर्दा हो।
हो एकदम यो देशमा जे पनि भइरहेको छ वर्तमान समयमा देशमा जे पनि विकृति, अन्याय, अत्याचार, भ्रष्टाचार हैन जुन पनि किसिमका नराम्रा हैन गतिविधिहरू भइरहेका छन्, यसको ओन एन्ड ओन्ली दाइ एउटा कारण भनेको मात्र यो भ्रष्ट व्यवस्था हो र यो भ्रष्ट व्यवस्थाका भ्रष्ट शासकहरू हुन्। त्यसैले गर्दा दाइ हामी जनताहरूले यदि नेपालको अवस्था, नेपाल आमाको अवस्था र यो देशको व्यवस्था यदि परिवर्तन गर्न लाग्यो भने मात्र हामी नेपालीहरू सुरक्षित हुनेछौँ, हाम्रो देश सुरक्षित हुनेछ। होइन भने अबको 10 वर्षपछि दाइ यदि यही किसिमले नै यी नेताहरूले देशमा रजाई आफ्नै रजाई गजाई गर्न पाउने हो भने हामी नेपालीहरू पूर्व नेपाली हुनेछौँ र हाम्रो देश पनि पूर्व नेपाल हुँदैन भन्न चाहिँ हामी सक्दैनौँ कि दाइ। यिनीहरूले हजुर
राजावादीहरूले हल्लाएको नेपाली राजनीति पछिल्लो समय मुद्दा मामिलामा हल्लिरहेको छ।
हजुर
पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई अख्तियारले मुद्दा चलाएको छ र पद निलम्बित भएको छ।
हजुर हजुर हो,
यस्तै हो भने त 84सम्म कोही पनि पूर्वहरू बाँकी नरहने पक्का देखिन्छ।
यस्तो हो दाइ। यहाँ त यो देशको राजनीतिक स्थिति कस्तो छ भनेपछि अब कसैले यदि केपी ओलीको पक्षमा यदि निर्णय गर्दैन, फैसला गर्दैन भने उक्त त्यस्ता किसिमका नेताहरूलाई, त्यस्ता व्यक्तिहरूलाई हैन जीवन बर्बादै बनाइदिएको पनि हामीले देख्नमा आइरहेको छ के दाइ हैन।
हजुर,
तपाईँको आज हेर्नुहोस् न, मदन भण्डारीको पार्टी होइन एमाले हैन, तपाईँको आज कस्ता कस्ता राष्ट्रवादीहरूको तपाईँको हामीले भनाइ सुन्ने गर्छौँ मदन भण्डारीको हैन। तपाईँको एउटा राजा नरहने कुराले त्यति फरक पार्दैन। यदि देशमा सामन्ती दलालहरू, नोकरशाही र पुँजीवादका पक्ष ल्याउने भ्रष्ट शासकहरू भए भने राजा नहुँदा पनि देशमा तपाईँको ठुलो रूपमा भ्रष्टाचार हुनेछ देशमा हैन, देशले धाम्न सक्ने छैन त्यो गतिविधि भन्दै गर्दा आज मदन भण्डारीको हत्या गरियो हेर्नुहोस् होइन, मदन भण्डारीको हत्यारा खै यिनीहरूले पत्ता लगाउनु पर्दैन होइन।
हजुर हजुर।
देशका राष्ट्रपतिहरू आज कुनै पनि राष्ट्रपतिहरू स्वतन्त्र नहुने हेर्नुहोस् होइन, सबै दलका राष्ट्रपतिहरू यिनीहरूलाई राष्ट्रपति भएपछि पनि यिनीहरूलाई दलमै गएर गुलामी गर्नुपर्ने हेर्नुहोस् होइन। राष्ट्रपति आजसम्म यो देशमा कतिवटा राष्ट्रपति आए हेर्नुहोस् होइन, राजाको परिवारलाई पाल्नुपर्छ भन्ने झोलेहरू देशमा अहिले हामीले दुईवटा पूर्व राष्ट्रपतिहरूलाई पाल्नु परेको छ कि छैन होइन?
आज मात्रै एउटा न्युज आएको थियो नयाँ पत्रिकामा, पूर्व राष्ट्रपतिहरू र पूर्व राष्ट्र प्रमुखहरूको सेवा सुविधा बढाउनु पर्छ भनेर।
हजुर हो, त्यही त हेर्नुहोस् अब होइन, तपाईँको अझै त्यस्ता कति पूर्व राष्ट्रपतिहरूलाई हामी नेपाली जनताहरूले आफ्नो खुन पसिना एक गरेर होइन तपाईँको कमाएको पैसाले पाल्नुपर्ने होइन। के नेपाली जनताहरू चाहिँ भोकमरीले मरे पनि यिनीहरूलाई कुनै पनि किसिमको मतलब नहुने हो होइन? के नेपाली जनताहरू सुक्खा तपाईँको होइन भोकमरीले, तपाईँको बिरामीले होइन कुनै पनि किसिमको यदि जनतालाई दुःख शास्ति हुन्छ भने यिनीहरूले उक्त क्षेत्रमा यिनीहरूको ध्यान आकर्षण हुँदैन दाइ। यिनीहरूको ध्यान आकर्षण हुन्छ त मात्र कहाँबाट तपाईँको भिजिट भिसामा नेपाली जनताहरूलाई बेच्न पाइन्छ, कहाँबाट चाहिँ तपाईँको हजुर
एउटा कुरा बताइदिनुहोस्, रमेश लेखकले अहिलेसम्म किन राजीनामा नदिएको? यति विवाद हुँदा पनि, सामाजिक सञ्जालमा जताततै विरोध र चर्चा परिचर्चा हुँदा पनि, संसदमा अवरुद्ध हुँदा पनि किन रमेश लेखकले राजीनामा नदिएका होलान्, बताउनुहोस् त।
यस्तो हो दाइ, त्यही त भने नि दाइ, यो व्यवस्था भनेको सर्वहारा भुइँवर्ग र गरिब दुखीहरूको लागि मात्र नियम कानुनहरू छ कि यो देशमा दाइ होइन। भ्रष्टाचारी लुटेराहरू होइन तपाईँको यो देशका शासकहरूलाई कुनै पनि किसिमको यो देशमा नीति नियम कानुन ऐन होइन त्यो चयन गरिएको छैन जस्तो चाहिँ हामीलाई लाग्छ कि। किनभने आज त्यही गरिब जनताले चाहिँ तपाईँको होइन कुनै गल्ती गर्दाखेरि उसलाई निर्घात कुटपिट गरेर होइन हिरासत बस्न बाध्य गराइन्छ, तर यही देशका शासकहरूले होइन प्रहरी प्रमुखको जिब्रो थुत्दिन्छु भन्दा त्यस्ता व्यक्तिहरूलाई आज नेपाल प्रहरीले स्याल्युट ठोक्छ हेर्नुहोस् होइन, तपाईँ ठोकिरहनु पर्ने अवस्था छ दाइ होइन। देशका शासकहरू, देशका भ्रष्टाचारीहरू होइन, यो देशका कुलङ्गार कुपुतहरूलाई, यी पाकेटमारहरूलाई चाहिँ आज देशका सुरक्षाकर्मीहरूले तपाईँको मान सम्मान गर्नुपर्ने बाध्यता छ दाइ होइन। यो बाध्यता कसरी सिर्जना भयो होइन? जब देशमा सङ्घीयता लादियो, जब देशबाट राज संस्थालाई हटाइयो र जब जब देशमा हिन्दू राष्ट्र फालियो त्यसपछि चाहिँ देशले धेरै दुःख पायो दाइ हेर्नुहोस् होइन। हाम्रो देश तपाईँको आज 50 वर्ष पछि धकेलिसकेको छ हेर्नुहोस् होइन, 10 वर्षमा।
अब तपाईँहरूले देशमा राजा आउँछ देश बन्छ भन्ने जुन आश गर्नुभएको थियो त्यो आश त हरायो।
हजुर यस्तो हो दाइ, हाम्रो आश हराएको छैन।
अब राजावादीको आन्दोलन सकियो,
यो देशमा राज संस्था एक पुनर्स्थापना हुन्छ, दुई पुनर्स्थापना हुन्छ, तीन पुनर्स्थापना हुन्छ दाइ होइन।
अझै आशा छ तपाईँहरूलाई?
आशा होइन दाइ, हामी ढुक्क छौँ दाइ होइन। चाहे तपाईँको यी शासकहरूले चाहुन् चाहे यी शासकहरूले नचाहुन्, देशमा राज संस्था पुनर्स्थापना हुने यो कुरा मेरो ग्यारेन्टी हो दाइ। हजुरले यो भिडियो पनि सेभ गरेर राख्दा हुन्छ होइन। आज यी भ्रष्ट शासकहरूको तपाईँका होइन गतिविधिहरूले गर्दा आज नेपाली जनताहरू फ्रस्ट्रेट भइसकेका छन् नि होइन। तपाईँ कहिलेसम्म चाहिँ यस्ता शासकहरूलाई नेपाली जनताले झेल्नुपर्ने?
फरेस्टेड भइसकेका थिए भने त तपाईँहरूले सुरु गरेको अस्तिको आन्दोलनमा किन नेपाली जनताहरू आएनन् त?
यस्तो हो दाइ, नेपाली जनताहरू आएको हो दाइ,
सुरुको दिनमा जुन माहौल थियो, दोस्रो दिनमा, तेस्रो दिनमा त चौरमा, अन्तिम दिनमा त तपाईँहरूलाई लाजै लागेर अन्तिममा छरपष्ट गाउँघरतिर मात्र आन्दोलन गर्ने, अब त बर्खा लाग्यो, पानी पर्यो भनेर तपाईँको नेतृत्वकर्ताले भनेका छन्।
यस्तो हो क्या दाइ। त्यही त भन्यौँ नि दाइ, त्यो आन्दोलनको नेतृत्व बुढापाकाहरूले गरिरहेको थिए दाइ होइन। व्यवस्था परिवर्तन गर्न हिँडेका युवाहरूलाई पानीले रोक्छ दाइ होइन।
किन भन्नु भएन त राजेन्द्र लिङ्गदेनज्यूलाई यो प्रश्न?
त्यही त हामीले भनेको यहाँ त त्यही त भयो नि होइन। यी मैले नाम चाहिँ ल्याउँदैन, तर जहिले जुन जुन चाहिँ नेताहरूले देशमा राज संस्था पुनर्स्थापना गर्नुपर्छ, हिन्दू राष्ट्र पुनर्स्थापना गर्नुपर्छ भन्ने एजेन्डाहरू चाहिँ लिएर हिँड्नु भएको छ, आज उहाँहरूले नै चाहनुहुन्न कि देशमा राज संस्था आओस्, देशमा हिन्दू राष्ट्र आओस् होइन। यदि यिनी मागहरू पुरा भए त उहाँहरूको माग्ने भाँडो नै खाली भइहाल्छ नि होइन। जुन भाँडो बनाएर यो देशका यिनी जहिले पनि जति पनि अहिलेका राष्ट्रवादी भनाउँदाहरूले होइन आन्दोलन तुयाए दाइ, त्योबाट हामी युवाहरू साह्रै चिन्तित छौँ दाइ। अस्ति भर्खरको आन्दोलनमा चाहिँ यी बुढाहरूको नेतृत्वले जुन किसिमको एउटा टर्निङ लियो आन्दोलनमा, त्यस्तो किसिमको तपाईँको एउटा मोडले चाहिँ युवा जनताहरूमा साह्रै नै वितृष्णा फैलिरहेको हामी यहाँबाट पनि उद्घोष गर्न चाहन्छौँ। र अब हुने आन्दोलन चाहिँ तपाईँको समग्र राष्ट्रवादी युवाहरूको अधीनमा, राष्ट्रवादी युवाहरूको कमान्डिङमा हुनेछ।
कसको नेतृत्वमा हुन्छ अबको? कसको नेतृत्वमा?
अबको नेतृत्व तपाईँको दुर्गा प्रसाई दाईको नेतृत्वमा हुनेछ दाई होइन। तपाईँको दुर्गा प्रसाई दाई, स्वागत नेपाल, तपाईँको के अरे ध्रुवलाल श्रेष्ठ होइन, तपाईँको शङ्कर भण्डारी, तपाईँको भीम रावल।
दुर्गा प्रसाई छुटेनन् भने
अब दुर्गा प्रसाई यदि छुट्नु, दुर्गा प्रसाई एक त फिक्स छुट्नुहुन्छ दाई, उहाँले कुनै पनि तपाईँको गल्ती गर्नु नै भएको छैन, उहाँलाई यो सरकारले चाहिँ तपाईँको बिना कसुर एउटा सजाय दिइरहेको छ। हेर्नुहोस्, यदि दुर्गा दाई छुट्नु भएन भने चाहिँ जब देशमा लाखौँ जनताहरू एकचोटि सडकमा आउँछन् यी भ्रष्ट शासकहरूलाई लखेट्न, त्यो दिन यिनीहरूको जेल पनि तोडिनेछ, यिनीहरूको सांसद भवन पनि फोडिनेछ, यिनीहरूको सिंहदरबार पनि फोडिनेछ। अनि कहाँ लगेर राख्नुहुन्छ तपाईँहरूले दुर्गा प्रसाई दाईलाई? हामी पनि हेर्छौँ र के भन्न चाहन्छौँ भनेपछि दुर्गा दाई अब तुरुन्तै छिटै नै बाहिर आउँदै हुनुहुन्छ। सम्पूर्ण नेपाली जनताहरू अब एकजुट भएर तयारी अवस्थामा बस्नुहोला। कुनै पनि बेला हैन अब देशको लागि कफन बाँधेर हामी हिँड्नुपर्ने हुन्छ भन्न चाहन्छौँ दाई।
अनि तपाईँको जुन नेतृत्वहरू, वृद्धहरूले लिएको नेतृत्वहरू भनेर तपाईँहरू जस्ता युवाहरूले भन्नुभएको छ नि, उहाँहरूले के भन्नुभएको छ भने नवराज सुवेदीले ल मलाई हटाएर देखाउ त, कसले मलाई हटाउन सक्छ भनेर सार्वजनिक रूपमा भन्नुभएको छ।
हजुर हजुर हजुर, यस्तो हो।
कसरी हटाउनुहुन्छ त उहाँलाई?
अब उहाँ यस्तो हो कि दाई, मेन कुरा त अब हामीले अब हैन कुरा गर्ने बेलामा चाहिँ बुढापाका नेताहरूले देश बर्बाद बनाए भन्ने, अनि आन्दोलनमा पनि तपाईँको हैन 80 कटेका बुढाहरूलाई हामीले आन्दोलनमा लग्यौँ भने त्यो आन्दोलनको हविगत, त्यही त त्यो आन्दोलनको हविगत के हुन्छ भनेर त हामीले देख्यौँ नि त हैन।
अहिले त तपाईँहरूको त्यही त चर्चा भइरहेछ सामाजिक सञ्जालमा, त्यो त किन सोच्नु भएन त पहिले?
यस्तो हामीले त सोचि नै रहेको हो नि दाइ, तर बुढा तपाईँको अहङ्कारी यिनी नेताहरूले मान्नु परेन हैन। त्यस कारणले गर्दा चाहिँ यस्ता बुढा हैन कुलङ्गार नेताहरूलाई अब भ्रष्टाचार यिनीहरूलाई हामीबाटै अब विरोध हुन्छ दाइ हैन। यिनीहरूले जुन किसिमले नेपाली जनताहरूलाई अल्मल्याए, जुन किसिमले नेपाली जनताहरूलाई झुक्क्याए हैन, त्यस्तो झुक्काइमा त्यस्तो अल्मलाहटमा चाहिँ अब हामी जस्ता युवाहरू पर्ने छैनौँ। अबको आन्दोलन युवाहरूको नेतृत्वमा हुनेछ। अबको आन्दोलन दुर्गा प्रसाई दाई निस्केपछि उहाँको नेतृत्वमा हुनेछ। अबको आन्दोलन स्वागत नेपालको नेतृत्वमा हुनेछ। अबको आन्दोलन ध्रुवलाल श्रेष्ठको नेतृत्वमा हुनेछ हैन। र अब छिटै यो देशका चाहिँ तपाईँको नौजवान नयाँ वैकल्पिक शक्तिहरू तपाईँको बालेन शाह, रवि लामिछाने हैन लगायतका सम्पूर्ण राष्ट्रवादी दाई भाइ दाई दाजुहरूलाई चाहिँ हामी यो आन्दोलनमा एउटा आह्वान गर्न चाहन्छौँ, आउनुहोस्, हामी पृथ्वी पथमा हिँडौँ हैन। तपाईँले यदि रवि दाईलाई के भन्न चाहन्छु भनेपछि तपाईँ पनि आउनुहोस् हैन, हामी सहकार्य गरौँ हैन। तपाईँ नै बरु भोलि बिहान यो देशको प्रधानमन्त्री हुनुहोला, चलाउनु होला हैन।
उहाँले त आउँदैन भनिसक्नुभयो नि, राजावादीको आन्दोलनमा मलाई समर्थन छैन भन्नुभयो।
यस्तो हो, रवि दाई उहाँले भन्नुभएको होइन, रासोपाका केही भ्रष्ट शासकहरूले भनेका हुन्। रवि दाई पनि तपाईँको पोजिटिभ नै हुनुहुन्छ हैन, किनकि यो देशमा यी राष्ट्रपतिहरूभन्दा राजा सयौँ गुणा ठिक हुन्छ दाई हैन। लाखौँ यी छोटे राजाहरूलाई पाल्नुभन्दा एउटा सिंहलाई पुज्नु नै हामी नेपाली जनताहरूको लागि तपाईँको एउटा गौरवान्वित हुनेछ दाई हैन। कि आज जुन किसिमले विदेशी शक्तिहरूले नेपाललाई चपेटामा पारिरहेको अवस्था छ, त्यो हुनुको अवस्था, त्यो हुनुको कारण नै देशमा चाहिँ राज संस्था नहुनु हो के दाई हैन। किनकि जुन देशलाई चाहिँ राजाले चिनाएका थिए, जुन देशलाई राजा महाराजाहरूले बनाएका थिए हैन, जुन देशलाई चाहिँ सम्पूर्ण यो संसारका मान्यजनहरूले हैन उठेर सलाम ठोक्ने गर्थ्यो, आज त्यो देशका राजालाई हैन तपाईँको जनताहरूको अघि आउन दिइन्न हैन, जनताहरूको अघि कुनै एउटा बोली बोल्न दिँदैन हैन। तपाईँको आज राजाले एउटा शब्द निकाल्न बित्तिकै उहाँहरूलाई लखेट्ने धम्कीहरू दिन्छन् यी शासकहरूले हैन। यिनीहरूको हैसियत हो राजालाई लखेट्ने, राजालाई धम्की दिने हैन।
पछिल्लो समय बौद्धिक वर्गहरू डाक्टर सुरेन्द्र केसी लगायतका बौद्धिक वर्गहरूले के भन्न थालेका छन् भने निरङ्कुश राजतन्त्रको वकालत किन गर्नुहुन्छ, निरङ्कुश राजतन्त्रका लागि किन रोडमा तछार मछार गर्नुहुन्छ, सुन्दर गणतन्त्रको लागि बोल्नुहोस्, बरु भ्रष्टहरूका विरुद्ध आवाज उठाउनुहोस्, किन निरङ्कुशका विरुद्ध लाग्नुहुन्छ, खनिनुहुन्छ भनेका छन्।
हजुर हजुर, यस्तो हो दाइ, वास्तव यो गणतन्त्र सुन्दर हो दाइ। सुन्नुहोस् न, यो गणतन्त्र कसरी सुन्दर भयो के दाइ हैन? तपाईँको आज देशका तपाईँको परराष्ट्र मन्त्रीहरू, हाम्रा भाउजूहरू हैन, खुर्र दिल्ली पुग्यो, भेट्न पर्यो परराष्ट्र मन्त्रीसँग भन्छ, फेरि भोलि आइज भन्छ।
व्यक्ति गलत हो नि त, व्यवस्था गलत होइन।
त्यही त, सुन्नुहोस् न, यो व्यवस्था नेतृत्व गर्ने यहाँहरूले हो नि त हैन। व्यवस्था त कुनै पनि व्यवस्था आफैमा गलत हुँदैन के दाइ, नेतृत्वले गर्दा त व्यवस्था खराब हुने हो नि।
नेतृत्वकर्ताहरूमाथि प्रश्न उठाउनुहोस् न त,
यो व्यवस्थामा चाहे जति नै नयाँ नेतृत्वहरू आए पनि कुनै पनि लछार पाटो लाउन सकिने छैन।
नेतृत्वकर्तामाथि प्रश्न गर्नुहोस्।
जबसम्म यो देशमा व्यवस्था परिवर्तन हुँदैन तबसम्म यो देशको अवस्थामा पनि कुनै पनि किसिमको परिवर्तन हुँदैन। यो कुरामा हजुर प्रष्ट हुनुहोस् भन्न चाहन्छु दाइ हैन।
किन हुँदैन? यही व्यवस्थामा सुन्नुहोस्, म भन्छु तपाईँलाई, म भन्छु,
किनकि यही व्यवस्था हैन, सुन्नुहोस्, तपाईँले भन्ने भन्दा पनि हजुरले सुन्नुहोस् के दाइ हैन।
भन्नुहोस्।
यो व्यवस्था त हामीले भोगेको व्यवस्था हो नि त दाइ हैन। हामी जस्ता युवाहरूले यो व्यवस्थाको विरुद्धमा आज किन लडिरहेका छौँ त? हाम्रा आमाहरू चाहिँ तपाईँको 62-63को जनआन्दोलनमा हामीलाई गर्वमा बोकेर आन्दोलनमा हिँडेका हाम्रा आमाहरू आज यो उमेर हदसम्म आइपुग्दा हामी किन त्यही राजतन्त्रको पक्षमा अडिग भएर लागिरहेका छौँ त? यो अवस्था कसले सिर्जना गर्यो भन्ने कुरा आज कसैले बुझ्नु भएको छ हैन? तपाईँको आज नेपाली जनताहरूले जुन राज संस्थालाई फाल्नको निमित्त हैन तपाईँको जनयुद्ध गरे हैन, कति तपाईँको ज्यानकै बलि दिए हैन, आज त्यही व्यवस्था तपाईँको भ्रष्ट भयो, त्यही व्यवस्थाका नायकीहरू आज भ्रष्ट भयो भनेर किन तिनै जनताहरूले, तिनै लडाकुहरूले चाहिँ आज यो व्यवस्थालाई भ्रष्ट भनिरहेका छन् त?
व्यक्तिलाई हो।
यस्तो हो दाइ, व्यक्तिले गर्दा नै व्यवस्था भ्रष्ट हुने हो क्या दाइ, हैन?
सुन्नुहोस्, यही व्यवस्थामा तपाईँले भनेका व्यक्तिहरू, यही गणतन्त्रमा तपाईँले भनेका व्यक्तिहरू बालेन्द्र शाहलाई कार्यकारी प्रधानमन्त्री बनाइदिनुहोस्, रवि लामिछानेलाई उप प्रधानमन्त्री गृहमन्त्री बनाइदिनुहोस्।
हजुर सुन्नुहोस् न, सुन्नुहोस् सुन्नुहोस्, जो प्रधानमन्त्री आए पनि, जो राष्ट्रपति भए पनि यही व्यवस्थामा चल्ने हो भने कुनै पनि लसारपाटो लाग्नेवाला छैन कि दाइ, हैन?
व्यवस्था तपाईँले भनेका व्यक्तिहरू ल्याउनुहोस् न।
चाहे जति नै सुके राष्ट्रवादी युवाहरू किन नआउन्।
त्यो तपाईँको मतलब राजा नै आउनु पर्यो।
आज बालेनलाई हेर्नुहोस्, आज बालेनलाई हेर्नुहोस्, उहाँहरूको हात खुट्टा बाँधेर हैन, तपाईँको राजु पाण्डेलाई निकालेर हैन, यो व्यवस्थामा रहने हो भने यिनीहरूकै नियम, यिनीहरूकै कानुन हैन, यो व्यवस्थाभित्र रहेर यो देशको विकास गर्छौँ भन्ने सोचेर यदि युवा आउने हो भने हैन, आज जुन किसिमले यिनीहरूले रवि लामिछानेलाई हैन दुःख दिइरहेका छन्, आज जुन किसिमले यिनीहरूले बालेन शाहलाई दुःख दिइरहेका छन्, हो त्यही हविगत हुने हो दाइ, हैन?
भोलि राजाले पनि यही गर्यो भने,
हामी व्यवस्था परिवर्तन गर्दैनौँ, हामी अवस्था मात्र परिवर्तन गर्छौँ भन्ने हो भने चाहिँ यो व्यवस्थाका नायकीहरूले कुनै पनि युवाहरूलाई, कुनै पनि देशभक्त नागरिकहरूलाई चाहिँ देश बनाउन दिने छैनन् भन्न चाहन्छु दाइ म।
भोलि राजा नै आएर, भोलि राजा नै आएर योभन्दा पनि धेरै भ्रष्टाचार गरे, योभन्दा पनि धेरै बदनामित भए भने फेरि आन्दोलन गर्ने, कति आन्दोलन गर्ने हो देशमा बताउनुहोस्।
हजुर यस्तो हो के दाइ, राजाले कहिले पनि आफ्नो माटो बेच्न सक्दैन के दाइ, हैन? तपाईँको आज राजाको पालोमा हेर्नुहोस् कति कल कारखानाहरू थिए देशमा, हैन? राजाको पालोमा तर हामीले पढ्न सक्छौँ नि दाइ, हैन? राजतन्त्रको बेला हामीले नभोगेका होला, तर आजको के यिनी के अरे चुरोट कारखाना हैन, टायर कारखाना, अनि तपाईँको यो कपडा कारखाना हैन, तपाईँको छाला जुत्ता कारखाना हैन, यिनीहरूको अवशेष त अझै पनि छन् नि त, हैन? राजा महाराजाहरूले के गरे देशमा भन्दाखेरि यतिका उद्योग धन्दा कल कारखानाहरू त राजाले नै त बनाइदिएका हुन् नि दाइ, हैन? त्यसको अवशेष त आज हामी देख्न सक्छौँ नि त। त्यस कारणले गर्दा अहिलेका यी भ्रष्ट झोलेका झोलेहरूले चाहिँ राजा महाराजाहरूले देशमा केही पनि गरेनन्, कुनै पनि राम्रो काम गरेनन् भन्ने किसिमका जुन कुतर्कहरू गर्नुहुन्छ, त्यस्ता किसिमका झोलेहरूलाई चाहिँ तथ्यमा टेकेर मात्र तर्क गर्नुहोला, हैन? यो देश बनाएकै राजाले हो, यो देश बचाएकै राजाले हो र यो देश अब बचाउने पनि राजाले नै हो भन्न चाहन्छु दाइ। नमस्कार।
अन्तिम प्रश्न।